दर्शकवृन्द नमस्कार। नेपालकै भ्रमणमा छु र अर्को मूर्धन्य कविको कविता पनि वाचन गर्दैछु र कविको घरमा पनि जाँदैछु, कविलाई देखाउँदैछु। कविले लेख्नु भएको छन्दको कविता उहाँकै मुखारबिन्दबाट वाचन पनि गराउँदैछु। उहाँ चाहिँ गजबको कवि लाग्नुहुन्छ मलाई। पेसाले अडिटर हुनुहुन्छ, वर्षौँदेखि अडिटिङको काम गर्नुभएको छ, तर उहाँ यति राम्रो छन्दमा कविता लेख्नुहुन्छ कि उहाँको छन्दमा कविता लेख्ने जुन शिल्प छ अर्थात् कला छ, 10% मात्रै चोर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर सिप र कला कहिल्यै चोरिँदैन। उहाँको कविता मैले वाचन गर्दैछु, सँगसँगै उहाँले आफ्नो परिचय आफैले खुलाएर एउटा कविता पनि वाचन गर्नुहुनेछ। उहाँको कविताको शीर्षक छ नेपाल भन्दै मरौँ। शार्दुल विक्रीडित छन्दमा लेखिएको छ, त्यसलाई वाचन गर्दैछु। मलाई साथ दिँदै हुनुहुन्छ एकजना म्याम जसको नाम शुभलक्ष्मी कोइराला हो। उहाँले मलाई साथ दिँदै हुनुहुन्छ। उहाँलाई पनि मैले मुरीका मुरी धन्यवाद दिनै पर्छ। म प्रारम्भ गर्छु है त। मिठो भाव हुने सुरम्य कविता शार्दुल लेख्ने गरौँ, आफ्नो राष्ट्रियता र स्रोत नभमा कस्तो छ देख्ने गरौँ। डाँडा फाँट धरा सबैतिर गर बाँझो नराखी भरौँ, माटोको ममता गरौँ अनि सधैँ नेपाल भन्दै मरौँ। माटोको ममता गरौँ अनि सधैँ नेपाल भन्दै मरौँ।
तालै ताल नदी छ सुन्दर यहाँ देखिन्छ चाँदी सरी। नाचेको किलका बथान वनमा डाँफेर मैना चरी। हेर्ने छौँ मुजुरा हिमाल तलका भन्दै प्रतिज्ञा गरौँ। कुण्ठा द्वेष घृणा हटाउँ सबले नेपाल भन्दै मरौँ। कुण्ठा द्वेष घृणा हटाउँ सबले नेपाल भन्दै मरौँ।
नागी नै हरियो छ सुन्दर मही पातले फुलेका वन, पाकेको फल त्यो हुँदैछ मधुरो ऐसेलु देख्दा मन। त्यस्तैका फलका र किम्बु फलको सम्झेर नै के गरौँ, माया देहभरि अटाउन सकौँ नेपाल भन्दै मरौँ। माया देहभरि अटाउन सकौँ नेपाल भन्दै मरौँ।
बेसी फल्छ मकै छ दिव्य भरिलो डोका र धोक्रा भरी। बालाका गुणका टिपेर नलको बन्छन् अनेकौँ थरी। रोपौँ धान चना फलाई गहुँले हाम्रो भकारी भरौँ। आमाको ममता बढाउँ अबलौ नेपाल भन्दै मरौँ। आमाको ममता बढाउँ अबलौ नेपाल भन्दै मरौँ।
हाम्रो फाँट तरी चुरे छ गुनिलो संहार यसको गरौँ, खोला धार सबै लगाउँ बिरुवा लिची र आँपै भरौँ। उम्दा साल सिसौ लगाउँ वसुधा सारा कमाई गरौँ, देशैको ननीको हटाउँ सबले नेपाल भन्दै मरौँ। देशैको ननीको हटाउँ सबले नेपाल भन्दै मरौँ। अर्को एपिसोडमा हार्दिक स्वागत गर्दछु। सप्तरी जिल्लामा आइपुगेको छु र अहिले मैले देखाउँदै गरेको गाउँको नाउँ चाहिँ आदर्श टोल हो। यो टोलमा आउनुपर्ने कारण छ, यो टोलमा एकजना कवि हुनुहुन्छ। उहाँ कविलाई भेट्नको निम्ति म आउँदैछु। कविज्यूको घर चाहिँ यो हो, यो चाहिँ कविज्यूको घर हो। हेरौँ अब यहाँ चाहिँ कविजी हुनुहुन्छ कि हुनुहुन्न। नजिकै हुनुहुँदो रहेछ, मैले बोलाएँ कविज्यूलाई। अब नमस्कार गरेँ मैले।
नमस्कार। आराम छ?
आराम हुनुहुन्छ?
आरामै।
यो घर हजुरकै हो?
अच्छा, हजुर।
कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँ?
लगभग चाहिँ नि 50 60 55 सालदेखि।
ए 55 सालदेखि। ल ठिक छ, आज तपाईँसँग एकदम मजाले हामी गफ गर्छौँ, कविता वाचन पनि गर्छौँ है त। ल त ल।
कविज्यूका कविताहरू अत्यन्त मार्मिक छन् र अर्थपूर्ण छन्। उहाँ अब आउने कविता वाचन गर्दै भन्नुहुन्छ, विदेशको चोट सहेर बस्छु म, बाँचे म नेपाल अवश्य पस्छु म। अब यसरी भनिरहँदा कविज्यूले मलाई नै पो भनेको हो कि जस्तो भान पनि पर्न गएको थियो, तर यो एक खालको संयोग मात्र थियो। उहाँका कविता यस्तै यस्ता गजब गजबका विषयवस्तुहरूलाई समेटेर निर्मित भएको हुन्छ। त्यसकारण आउनुहोस् उहाँकै मुखरबिन्दबाट उहाँको यो कविता उठौँ युवा हो अब धार लाउँदै, नेपालको राष्ट्रिय गीत गाउँदै भन्ने कविता सुनौँ। आउनुहोस् मसँगै यात्रा गरौँ।
नमस्कार, म मेघराज पौडेल। म कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल सप्तरीमा बस्छु र म आज एउटा कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ युवाको आवाज र यो उपजाति छन्दनमा सिर्जना गरिएको छ र म त्यही वाचन गर्छु। विदेशको चोट सहेर बस्छु म, बाँचे म नेपाल अवश्य पस्छु म। पक्रेर बैरी शिरमा झुकाउँछु, बोकेर झन्डा अनि गीत गाउँछु। नदी र छाँगा हिमशैल टाकुरा, सारा बनेली रसयुक्त आँकुरा। गन्तीमा गर्दै नमुना बनाउँछु, डाँफे चरीका सँग गीत गाउँछु। डाँडा र पाखा फलफुल लाउँछु, बेसी ठुला फाँट सबै कमाउँछु। उजाड नागी हरियो बनाउँछु, छन्को इलीका सँग गीत गाउँछु, छन्को इलीका सँग गीत गाउँछु। वसन्तमाका फल टिप्न जाउँला, बोकी बिना यो मुखले बजाउँला। नाची पियारी सँगमा रमाउला, मनाल तित्रोसँग गीत गाउँला, मनाल तित्रोसँग गीत गाउँला। म साँधमा बस्न भनेर जाउँला, पर्खाल ढुङ्गा अनि तार लाउँला, पर्खाल ढुङ्गा अनि तार लाउँला। बाँधेर फेटा घुङ्रा बजाउँला, मैना जुरेलीसँग गीत गाउँला, मैना जुरेलीसँग गीत गाउँला। नेपाल खाने अरिबासमा बस्यो, खानी र पानी लिन शैलमा पस्यो। उठौँ युवा हो अवधार लाउँदै, नेपालको राष्ट्रिय गीत गाउँदै। उठौँ युवा हो अवधार लाउँदै, नेपालको राष्ट्रिय गीत गाउँदै, नेपालको राष्ट्रिय गीत गाउँदै। हस्, नमस्कार।